कञ्चनपुरको कृष्णपुर नगरपालिकामा गत बुधबार तीनवटा महत्त्वपूर्ण परियोजनाहरूको अनुगमन भएको छ। यी परियोजनाहरू बाल स्पोन्सरसिप, समावेशी गुणस्तरीय शिक्षा र किशोरी परियोजना हुन्, जसलाई वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ NNSWA ले सञ्चालन गरिरहेका छन्। नगरपालिकाका प्रतिनिधि, सहयोगी संस्थाका प्रतिनिधि र बाल सञ्जालका प्रतिनिधि सहितको संयुक्त टोलीले परियोजनाको प्रभावकारिता र बालबालिकालाई पुगेको फाइदाको मूल्याङ्कन गर्न यो अनुगमन गरेको हो। यो अनुगमनको मुख्य उद्देश्य सन् 2025मा सुरु भएका यी परियोजनाहरूको कार्यान्वयन पक्ष र समाजमा पारेको सकारात्मक प्रभावलाई बुझ्नु थियो। अनुगमनको क्रममा टोलीले विभिन्न स्थानको भ्रमण गर्यो, जसमा वडा नम्बर 7मा रहेको बाल अधिकार समिति, बाल क्लब, वडा नम्बर 9मा रहेको अपाङ्ग मैत्री, बाल मैत्री र लैङ्गिक मैत्री शौचालय र आराम कक्ष, वडा नम्बर 2मा रहेको उदय माध्यमिक विद्यालयमा मर्मत गरिएका शौचालय, खानेपानी धारा, रेस्टरुम निरीक्षण तथा स्वच्छता सामग्री पाएका बालिकाहरूसँग छलफल र वडा नम्बर 1को कालिका माध्यमिक विद्यालयमा रहेको नवनिर्मित शौचालय, धारा र खानेपानी निर्माणको समेत निरीक्षण गरिएको थियो। टोलीमा नगर उपप्रमुख द्रौपदी राणासहित करिब 15 जना सहभागी थिए। यसका साथै वर्ल्ड भिजनको आर्थिक सहयोग र नेपाल राष्ट्रिय समाज कल्याण सङ्घको साझेदारी र प्राविधिक सहयोगमा सञ्चालित परियोजना अन्तर्गत वार्ड नम्बर 1का दुईवटा ठाउँहरूमा छाउपडी प्रथा र लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धी जनचेतनामूलक सडक नाटक समेत प्रदर्शनी गरिएको थियो। टोलीले बालबालिकाले प्रस्तुत गरेको सडक नाटकको अवलोकन गरी उनीहरूको सचेतना अभिवृद्धि प्रयासको पनि प्रशंसा गरेको थियो, जसमा नगर उपप्रमुख लगायत NNSWA का बोर्ड सदस्य, वर्ल्ड भिजन प्रतिनिधि, परियोजना संयोजक, शिक्षा शाखाका प्रतिनिधि र सम्बन्धित विद्यालयका पदाधिकारी लगायतको सहभागिता रहेको थियो। अनुगमनपछि सरोकारवालाहरूबीच परियोजनाको उपलब्धि र सुझावबारे छलफल गरिएको थियो। अनुगमन टोलीले परियोजनाको कामप्रति सकारात्मक प्रतिक्रिया प्राप्त भएको जानकारी दिएको छ।
यो नाटक हेर्दै गर्दा जुन मर्मस्पर्शी जुन नाटक छ, यसले भावुकता बनायो। 21औँ शताब्दीमा मान्छेले अन्तरिक्ष यानमा घर बनाउँदै गर्दा हामी आफ्नो घरको साइडमा छाउपडी बनाउँदै गर्दा यो एकदम लाजवाब कुरा भएको छ। अहिले तपाईँले हेर्दै जानुहुन्छ भनेपछि रुखको जराबाट पानी निस्केपछि हामी पूजा गर्न जान्छौँ, तर महिलाको शरीरबाट रगत निस्केर उनलाई हामी पर राख्ने गरेको जुन सभ्यता छ, एकदम यो कुसंस्कार भएको छ, जसले गर्दा धेरै महिला होइन। अब हामी जागरुक हुनुपर्छ। अन्तरिक्ष यानमा मान्छे घर बनाउन थालिसकेको छ, हेर्नुहोस् त। तर हामी अहिले पनि के बिर्सिन सकेका छौँ भन्दाखेरि हामी आफ्नो घरको साइडमा सानो झोप्रो बनाएर त्यहाँ दुईवटा सर्प बसाएर अझ पनि बसाइरहेको छौँ। यो संस्कारलाई हामीले बन्द गर्नुपर्छ जस्तो लाग्छ मलाई। हस्।
वास्तवमा यो यस्तो प्रथा जसले गर्दाखेरि हाम्रो यही गाउँमा, हाम्रै गाउँठाउँमा त्यत्रो घटना घटेको छ। त्यसले अब त्यसलाई एउटा ठुलो पाठको रूपमा लिएर हामीले आगामी दिनमा जुन कुप्रथा जस्तो यो प्रथा छ, भर्खरै अहिले सरले पनि भन्नुभयो, मान्छे अन्तरिक्षमा गएर बस्ने प्लान गरिसकेको छन्। यति बेला हामी आफ्नै घरमा आफ्नै छोरीलाई, आफ्नै चेलीलाई बाहिर राखेर त्यस्तो मृत्युको मुखमा, जोखिमको मुखमा राखिरहेका छौँ। त्यसैले चाहिँ म यहाँहरूलाई एकदम विनम्र अनुरोध गर्न चाहन्छु, छातीमा हात राखेर यहाँहरू चाहिँ भन्नुहोस् कि यो प्रथा राम्रो हो कि होइन भनेर तपाईँहरू आफै मनन गर्नुहोस्। यो नाटक हेर्नुभयो, यहाँ चाहिँ यहाँहरूले चाहिँ सिन पनि देख्नुभयो, त्यो नाटकले दिन खोजेको सन्देश पनि हजुरहरूले बुझ्नु भएको छ, त्यसको प्रतिक्रिया पनि दिनुभयो। म एकदम भावुक छु, मैले यो चस्मा समेत खोल्न सकेको छैन, यो रियल हो, वास्तवमा मैले सुरुदेखि नै लगाइरहेको छु। त्यही कारणले पनि हो यति दुःखद घटना यहाँहरूले चाहिँ हाम्रै गाउँघरमा हाम्रै आँखा अगाडि पनि घटेको यहाँहरूले देख्नुभयो। त्यसैले म चाहिँ NNSWA को तर्फबाट यहाँ चाहिँ कुरा राखिरहेको छु। यहाँ कृष्णपुर नगरपालिका, NSWA, यहाँको बाल सञ्जाल, वर्ल्ड भिजन, हामी सबै मिलेर यो समाजलाई सुरक्षित र समावेशी बनाउनुको लागि हामी यत्रो प्रयास गरिरहेका छौँ। यो प्रयासमा यहाँहरूको एकदमै ठुलो साथ, यहाँहरूको हातेमालो चाहिन्छ भन्ने कुरा आग्रह गर्दै हामी यो वार्ड नम्बर 1लाई जुन प्रकारको हाम्रो देशमा अन्तर्राष्ट्रिय जगतमा समेत एउटा नाम धमेलिएको छ, यस्तो प्रथा पनि छ 1 नम्बर वडामा भन्ने यो कुरालाई चाहिँ हामी हटाएर भोलि यही ठाउँमा चाहिँ सबै ठाउँको मान्छेहरू आएर हेर्ने एउटा नमुना गाउँ, नमुना टोल बनाउनलाई हामी सक्षम हुनुपर्छ। त्यसको लागि हामीले जुन पहल कदमी, जुन प्रयास गरिरहेका छौँ, यसमा यहाँ सबैले चाहिँ हातेमालो गर्नुपर्छ, हामीलाई सहयोग गर्नुपर्छ र यो गाउँलाई स्वच्छ बनाउनुपर्छ, समावेशी बनाउनुपर्छ र सुरक्षित बनाउनुपर्छ भन्ने मैले आशा लिएको छु। हस्, धन्यवाद।